सेवारो, म योगराज वनेम लिम्बू, लिम्बू आदिवासीहरूको प्रतिनिधिमूलक सङ्गठन किराँत याक्थुम चुम्लुङको केन्द्रीय अध्यक्ष। प्रत्येक वर्ष आदिवासी जनजातिहरूले आफूलाई आफ्नो के भन्छ अधिकारहरू प्राप्तिको सन्दर्भहरूमा, उत्पीडनहरूको विरुद्धमा, न्याय र समानताको सन्दर्भमा र आफ्ना अधिकारहरूले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको सन्दर्भमा एउटा विश्व आदिवासी दिवस मनाउने गर्दछौँ। यसपटक हामी 26औँ विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ। यस सन्दर्भमा र यस सुखद अवसरमा र यस न्याय र समानताको लडाइँको सन्दर्भमा म सम्पूर्ण विश्वकै आदिवासी जनजातिहरूमा र नेपालका आदिवासी जनजातिहरूकोमा म किराँत याक्थुम चुम्लुङको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र यो सबैमा के भन्छ शुभकामना बाँड्न चाहन्छु। यो आदिवासी दिवसले हामीमा एउटा उत्साह ल्याओस्, जाँगर ल्याओस्, न्याय र अधिकार प्राप्तिको सन्दर्भमा अझ थप हामीलाई उत्साहित गरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा र यसैको छेकमा पर्ने हाम्रो यो जो अहिले के भन्छ एयर भइरहेको छ इन्डिजिनियस टेलिभिजनको, यसको चौथो वार्षिक उत्सव पनि हुन गइरहेको छ र यस अवसरमा म इन्डिजिनियस टिभीका सम्पूर्ण साथीहरू र यसका दर्शक एवं श्रोताहरूमाझ पनि म आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु र बाँड्न चाहन्छु। आदिवासी जनजातिहरूको सन्दर्भमा र नेपालको सन्दर्भमा हामी विगत केही वर्षदेखि अब नेपालको सन्दर्भमा चर्चा गर्नुपर्दा हामीले प्राप्त गरेको अधिकारहरू खोसिएको हैन घटनाहरूबाट गुज्रिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर हामीलाई छुट्याइएका यो के भन्छ पोजिटिभ एउटा यो के अरे रिजर्भेसनका कुराहरूमा त्यसलाई कटौती गरेको छ। त्यसका साथसाथै भूमिसँग सम्बन्धित विभिन्न ऐनहरूले हाम्रा आदिवासीहरूको के भन्छ भूमिसँग सम्बन्धित अधिकारहरूलाई व्यवस्था गर्ने र केही हदसम्म आदिवासी जनजातिहरूलाई त्यसमा डिट्याच गर्ने कामहरू गरिरहेको छ। र अर्को आएर यो जुन चाहिँ आफ्ना विधाहरू जुन चाहिँ अब राष्ट्रिय पर्वको रूपमा पहिला सरकारद्वारा नै स्थापित थिए, मान्यता प्राप्त थिए, तर पछिल्लो समयमा यसलाई विशेष गरेर एउटा सीमित गर्न खोजिएको, एउटा अलिकति कमजोर गराउन खोजिएको अर्थमा विधाहरू कटौती गरिरहेको स्थितिहरूबाट हामी गुज्रिरहेका छौँ। यसको अर्थ हामी आदिवासी जनजातिहरूलाई नेपाल सरकारले बिस्तारै अधिकारहरूबाट कटौती पहिला स्थापित गरेको अधिकारहरूलाई फेरि कटौती गरेर एउटा अलि अधिकारबाट वञ्चित गर्ने कामहरू गरिरहेको छ, जो अत्यन्तै खेदजनक कुरो पनि हो र हामी यसको विरोध गरिरहेका छौँ र हामी विरोध गरिरहने नै छौँ। किराँत याक्थुम चुम्लुङले यस सन्दर्भमा आदिवासी जनजाति आन्दोलन जो यस मुद्दाहरूमा आन्दोलन भएको थियो त्यसमा हामीले एउटा सक्रिय भूमिकाहरू निर्वाह गऱ्यौँ, आफ्ना सहभागिताहरू जनायौँ, ऐक्यबद्धताहरू जनायौँ। अन्तर्राष्ट्रिय क्षेत्रका आदिवासी जनजातिहरूले पनि यसमा ऐक्यबद्धता जनाउनुभयो। हामी यसमा लडाइँ लडिरहेका छौँ भने पछिल्लो समयमा आएर भाषिक सन्दर्भमा भाषालाई नेपाल सरकारको कामकाजी भाषाको रूपमा बनाउनको लागि र प्रदेश सरकारको एउटा एक सरकारी कामकाजको भाषाको रूपमा बनाउनको लागि हामीले भाषा आयोगमा आफ्ना आधारहरू र के भन्छ मागहरू त्यहाँ प्रस्तुत गरेका छौँ भने नेपालको विकास योजनाको सन्दर्भमा हामीले 15औँ योजना यसपटक हामीले गुजार्यौँ। त्यो 15औँ योजनामा पनि आदिवासीहरूको पहिला छुट्टै च्याप्टर बनेर आउने गर्दथ्यो, तर पछिल्लो समयमा यो कटौती भएको थियो र त्यहाँ प्रत्यक्ष रूपमा देखा पर्ने स्थिति बनेको थिएन। तर यसपटक हामी सबै आदिवासी जनजातिहरूले सरोकार राखेर त्यसमध्येमा हामी किराँत याक्थुम चुम्लुङले पनि छुट्टै 15औँ योजनामा सुझावहरू पेशहरू गर्ने कामहरू गरेर त्यो 15औँ योजनामा आदिवासी जनजातिका च्याप्टरहरू पुनः उल्लेख गराउन हामी सफल भएका छौँ। र पछिल्लो समयमा आएर, अझ पछिल्लो समयमा आएर हामीले भूमिसँग सम्बन्धित अधिकारहरूमा अहिले काम गरिरहेका छौँ। लिम्बूहरूको भूमि जो आफ्नो थाथलोमा लिम्बुवानमा पहिला लिम्बूहरूले नै यसलाई व्यवस्थापन स्वामित्व त छँदै थियो, र व्यवस्थापन गर्नेमा पनि यो मुख्य भूमिका उनीहरूले निर्वाह गरिरहेको थिए। राज्यले यसलाई के भन्छ राष्ट्रियकरणको नाममा, वन उपभोक्ता समितिको नाममा यसले हामीबाट खोसेर अर्को समुदायमा, राज्य र समुदायमा पुर्याएको थियो। त्यसलाई हामीमा नै स्थापित गर्ने गरी अहिले भूमि जो चाहिँ जल, जङ्गल, जमिनसँग सम्बन्धित छ, त्यस अधिकारको लागि हामी सक्रियताहरू देखाइरहेका छौँ। यसका उदाहरणहरूको रूपमा आफ्ना भूमिहरूको नामहरू, आफ्नो सांस्कृतिक थलहरूको नामहरू हैन, त्यसलाई संस्कृतकरण गर्ने, हिन्दूकरण गरेर जुन एउटा नामकरणहरूलाई एउटा अपभ्रंश गर्ने र अर्कै नामकरण गर्ने कामहरू भइरहेको थियो, भइरहेको छ राज्यबाट, त्यसलाई आफ्नै मौलिक नाममा स्थापित गर्ने हैन, लिम्बू नाममा स्थापित गर्ने कामहरूमा हामी लागिरहेका छौँ भने हाम्रा समाधि स्थलहरू र सांस्कृतिक स्थलहरू हाम्रा एकदमै सेक्रेड स्थलहरू हुन् हैन। ती स्थलहरूलाई राज्यले विकासको नाममा र कुनै एउटा के अरे पर्यटकीय स्थलहरूको नाममा जसरी भत्काइएको छ, असंवेदनशीलता प्रकट गरिरहेको छ हैन, संवेदनहीनता देखाइरहेको छ, त्यसलाई अत्यन्तै हामीले त्यसमा चाहिँ विरोध जनाइरहेका छौँ। र यसलाई स्थानीय सरकारले पनि उत्तिकै संरक्षण गर्नुपर्छ, प्रदेश सरकार र सङ्घ सरकारले पनि यसलाई संरक्षण गर्नुपर्छ र यसमा संवेदनशीलता देखाउनुपर्छ र यसलाई त्यही समुदायहरूकै हैन सहभागितामा संरक्षित गर्नुपर्छ भनेर हामी एउटा त्यो आन्दोलनमा पनि अहिले लागिरहेका छौँ भने विशेष गरेर यो वन संरक्षणको नाममा हैन, जस्तै हामीसँग संरक्षित वनहरूलाई अब उदाहरणको रूपमा हामी तिन्जुरे मिल्के जलजले अहिले जुन चाहिँ परियोजना छ त्यसमा हाम्रा आदिवासी जनजातिहरू विशेष गरेर लिम्बू समुदाय, याक्खा समुदाय जो सरोकारवाला र अधिकारवालाहरू छन् उनीहरूकै सहभागिता र उनीहरूकै के अरे सहभागिता, अधिकार सहितको सहभागिता र उनीहरूको मन्जुरी बिना त्यस्ता कुनै पनि गतिविधिहरू गर्नु हुँदैन भन्ने जो हामीलाई आदिवासीहरूको अन्तर्राष्ट्रिय घोषणापत्रले पनि हामीलाई अधिकार प्रदान गरेको छ, ILO 169 ले पनि अधिकार प्रदान गरेको छ, त्यो अधिकारलाई एक्सर्साइज गर्दै हामीले त्यो आफ्नो अधिकारहरू स्थापित गराउनको लागि हामी लागिरहेका छौँ। यसलाई हामीले समग्रमा के भन्छ म के भनेर कन्क्लुड गर्न चाहन्छु भने हामी आदिवासी जनजातिहरूको भूमिसँग अधिकारसँग सम्बन्धित, जल जङ्गल जमिनसँग के अधिकारसँग सम्बन्धित कुरोहरू अहिले स्थापित गराउनको लागि, पुनर्स्थापित गराउनको लागि हैन जो हामी लागिरहेका छौँ, त्यो लागिरहेको के भन्छ अवस्थामा यो विश्व आदिवासी दिवस समारोहले हामीलाई यसमा अझ ऊर्जा प्रदान गरून्, उत्साह प्रदान गरून्, सफलता उन्मुख दिशा प्रदान गरून्। यति भन्दै म यस क्षणमा पुनः के भन्छ 26औँ आदिवासी दिवस, विश्व आदिवासी दिवसको समारोहमा जुन चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु, बाँड्न चाहन्छु र हामी आदिवासी जनजातीय अधिकारको लागि लागि परौँ। र साथै अब इन्डिजिनियस टिभीको यो चौथो वार्षिक उत्सव, यो इन्डिजिनियस टिभीले आफैमा एउटा हाम्रो आदिवासी जनजातिहरूको सरोकार राख्ने अधिकारहरूसँग सम्बन्धित हाम्रो आदिवासी जनजातिको सेक्टरमा मात्र होइन कि नेपाली मिडियाकै सेक्टरमा पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। आदिवासी जनजातिहरूको अधिकारहरूलाई उजागर गर्ने, प्रवर्धन गर्ने, हैन, अझ स्थापित गर्ने, अझ के भन्छ जानकारी दिने, अझ ब्रोडर सेन्समा जानकारी दिने मामलामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको टिभीलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र यति भन्दै मेरो शुभकामना के भन्छ आफ्नो कुराकानी यहीँ अन्त गर्न चाहन्छु र सेवारो व्यक्त गर्न चाहन्छु। सेवारो।